धेरैले अब मिथिला शर्माको चाहिँ को होला, गोप्य प्रेमी होला, मैले सुनेको कि फिल्मको हिरो होला भनेर सोच्थेँ कि मैले सानोमा चाहिँ होइन।
अच्छा अच्छा अच्छा।
तर तपाईँको प्रेमी कहिले पनि हामीले थाहा नपाउने के, कस्तो रहस्य के काम गर्नुहुन्छ अरे भनेर के।
होइन, यो एकदमै इन्सिक्योर जब हो। आज एउटा प्रोजेक्ट तपाईँले गर्नुभयो, भोलि अर्को पाउनुहुन्छ पाउनुहुन्न
ग्यारेन्टी छैन,
छैन। यो पेन्सन पाउने जागिर पनि होइन, जीवन त चलाउनु पर्यो नि।
होइन।
त्यो एउटा जीवन चलाउने माध्यम रोजेर यसलाई पनि सँगसँगै लिएर हिँड्नेमा चाहिँ म पर्छु।
कतिपय हुँदाहुँदै जस्तै तपाईँको सहकर्मी अभिनयको होइन, अब सहकर्मी साथीहरूको तपाईँले दिदीको, भाउजूको, आमाको रोलहरू पनि गर्नुपर्ने बाध्यताहरू पनि थियो नि दिदी होइन?
गर्थेँ,
कि त्यो तपाईँको आफ्नै रोजाइ हो नि होइन?
मेरो आफ्नै रोजाइ हो, थिएन बाध्यता, लाग्दैन थियो।
त्यो बाध्यता थिएन, अप्ठ्यारो लाग्दैन थियो तपाईँलाई?
एकै ठाउँमा एउटा फिल्ममा एकजनालाई छोरा बनाइरहेको थियो भने अर्को ठाउँमा त्यही छोरा हिरो भए पनि रहेको हुन्थ्यो, पार्टनर भइरहेको पनि। एकजनाले 25 लाखमा फिल्म साइन गरेर के गर्नु? एउटा फिल्म बन्नलाई 300-400 मान्छेको इन्भल्भमेन्ट हुन्छ, त्यसमाथि प्रत्यक्ष टेक्निसियन कलाकार गरेर त 100 जना हुन्छ। एउटा फिल्ममा 5जना मान्छे बाहेक 55जना मान्छे त भावनात्मक रूपले आधी पेट खाएर बचाइरहेको छ इन्डस्ट्रीलाई। तपाईँ आफ्नो चाहना हो कि म सक्छु गर्छु भनेर हिँडेपछि पुगिन्छ, हिँड्दै नहिँडी त्यसले त्यसो भन्ला, त्यसले त्यसो भन्ला, ऊ त्यहाँनिर खाल्टो छ भनेपछि के भन्नु।
एउटा सपनाको उडान, एउटा महत्वाकांक्षाको उडान, जीवन एक उडान। नमस्कार अनि हार्दिक हार्दिक स्वागत अभिवादन। उडान the talk सोको बिल्कुलै नयाँ श्रृङ्खला लिएर आज पनि कला सुब्बा हाजिर भएकी छु र आज मेरो साथमा एक यस्तो प्रेरणादायी व्यक्तित्व हुनुहुन्छ जसलाई मैले धेरै अगाडिदेखि चिनिआएको। उहाँलाई म हृदयबाट नै आदर गर्छु। हामी सबैको आदरणीय हजुर अभिनेत्री, सशक्त कलाकार र नृत्याङ्गना मिथिला शर्मा आज मेरो साथमा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। उडान the talk सोमा धेरै धेरै स्वागत अभिवादन दिदी, समय दिनुभयो, thank you so much.
It's my pleasure बहिनी।
दिजूलाई अब हामीले पहिलादेखि देख्दा होइन र अहिलेसम्म पनि देखिरहँदा हेरिरहँदा त्यति नै हजुर एक्टिभ हुनुहुन्छ कि तपाईँले स्टेजमा प्रस्तुतिहरू पनि दिइरहनु भएको छ, चलचित्रहरूमा पनि आइ नै रहनु भएको छ। यो निरन्तरता जुन चाहिँ छ नि, यो त मान्नै पर्छ हामी।
हजुर,
मिथिला शर्मालाई चाहिँ के कुराले चाहिँ अगाडि बढ्नको लागि शक्ति दिन्छ? त्यो त्यस्तो के चिज छ, त्यो शक्ति चाहिँ के होला?
शक्ति भनेको अगाडिबाट आउने पोजिटिभ भाइब्रेसन हो। मेरो दर्शकले, मेरो आफन्तले, मेरो कलिग्सले, मेरो गुरुजनहरूले म माथि गरेको विश्वास, जसले गर्दाखेरि मेरो कामलाई, सानो मैले गरेको प्रयासलाई पनि सबैले रुचाइदिनु भएर सल्लाह दिएर अगाडि बढ्न जुन मौका दिनुहुन्छ नि मलाई, उहाँहरूले जुन माहौल बनाइदिनुहुन्छ। किनभने घरदेखि समाजदेखि सबै आफूसँग काम गर्ने साथीभाइदेखि सबैले मलाई एउटा काम गर्ने ऊर्जा दिइरहनु भएको छ, मेरो विद्यार्थीहरूले पनि। अनि त्यो ऊर्जाले गर्दा होला सायद मलाई थकाइ लाग्दैन। अझै गर्नु बाँकी छ, थुप्रै गरिरहेको छु, कोसिस गरिरहेको छु, हेरौँ कति गर्न सक्छु।
वाउ। अब डान्सको कुरा आउँदाखेरि हजुरले त सानै बेलादेखि होइन अब स्टेजमा पर्फर्म गर्नुहुन्थ्यो।
मैले 10 वर्षको उमेरमा तत्कालीन राजा वीरेन्द्रको शुभ जन्मोत्सवको उपलक्ष्यमा 30 सालमा पञ्चकन्याको हिसाबले म रङ्गमञ्चमा उत्रेको हो। त्यहाँदेखि आजको दिनसम्म उत्रिरहेको छु। त्यही हो।
बाफ्रे है, मान्नै पर्छ। अनि मैले कति धेरै कथाहरू सुनेको छु कि मिथिला शर्माको बारेमा चाहिँ, हो साँच्चै नै धेरै कथाहरू।
के हो कथा त्यस्तो?
जस्तै एउटा कथा चाहिँ मैले के सुनेको छु भने हजुर सानो हुँदाखेरि हजुरलाई हेरेर गोपाल योन्जन सरले पनि गीतहरू रच्नु भएको थियो अरे भन्ने कुरा चाहिँ है, आज बताइदिनुहोस् न।
हो, त्यो कुरा चाहिँ एकदम सत्य हो। किनभने म र शारदा गुरुङ अनि सुलोचना राणा हामी तिनजना थियौँ सँगै होइन। त्यसपछि हामीले सुवर्णलाई जोइन गऱ्यौँ, त्यसपछि शशि, बिलु, बिमला राई, उनीहरू हामीहरू जोइन हुँदै गयौँ।
ए हजुर, तपाईँको साथी। हजुर
सुरुको बेलामा चाहिँ म, शारदा र सुलोचना थियौँ। शारदा चाहिँ सिज अलरेडी एक्सपायर्ड होइन।
हजुर
अनि मखमली चोलो चाहिँदैन यो गीत आज पनि त्यत्तिकै प्रचलित छ होइन, त्यति नै मान्छेलाई मन, अझै पनि केटाकेटीहरू अगाडि नाचेको देख्दा म आफूलाई त्यहाँ भेट्छु क्या।
हजुर, हरेक स्कुलहरूमा अझै पनि।
अनि त्यो मखमली चोलो चाहिँदैन भन्ने गीतको गीत रचना गर्नुभयो सरले, हामी तिनजनाको लागि एउटा गीत भनेर तयारी गरिदिनु भयो। अनि त्यहाँ म अलि मोटी थिएँ, हुन त अहिले पनि छु, तर त्यो बेला पनि निकै मोटी थिएँ होइन।
हो र? हुनुहुन्न बच्चा बेलामा।
मेरो निकनेमै मोटी, अब सबैले मोटी मोटी भन्थ्यो मलाई।
Oh, so sweet है।
अनि नाच्ने बेलामा चाहिँ म अलिकता मोटी थिएँ, म मोटी थिएँ, शारदा अलिकता मोटो थियो, अनि कान्छु भन्थ्यो हामी सुलोचनालाई, ऊ चाहिँ अलिक दुब्ली थियो कि। अनि मादल बजाउनु पर्ने क्षेत्र दाई, क्षेत्र गुरुङ हाम्रो, त्यसमा मादल बजाउनु बेलामा सुलोचनाको लागि टङ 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 बज्थ्यो कि, शारदाको लागि टङ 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 टङ, मेरो लागि त टङ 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 नै बज्थ्यो। त्यस्तो रमाइलो थियो, मतलब त्यो किसिमले कम्पोज गर्नुहुन्थ्यो।
होइन होला। हजुर।
अनि गोपाल दाईले मलाई त्यतिखेर हामी तिनजनालाई दुई दुई लाइन गीत बाँड्नु भएको थियो लिड गर्ने, अनि अरूहरूको लागि अर्कै अर्कै परे, म मेरो लागि चाहिँ मागेर खान्न, झुकेर खान्न, खोसेर खाँदिनँ, दुई हातको कमाइ ठिकै छ मलाई, केही भर चाहिँदैन, यो लाइन चाहिँ मिथिलालाई दिनु भनेर गोपाल दाईले त्यतिखेर भन्नुभएको थियो।
ठिकै छ मलाई। वाह, कस्तो
त्यतिखेर मलाई पनि त्यति नै खासै केही लागेन, मेरोमा चाहिँ त्यस्तो आयो भने मैले मजाले एक्टिङ गरेँ, नाचेँ होइन। अनि पछि मेरो नेचर आफैले कहिले थाहा पाइन्छ नि, मेरो नेचरलाई कति राम्रो स्टडी गर्छ रहेछ कि, गर्नुभएको रहेछ गोपाल दाईले त्यतिखेर, गोपाल बिजन दाईले।
त्यस्तो दूरदर्शी है।
अनि त्यो भयो। अनि एकचोटि चाहिँ नि बिमलाको र मेरो लागि गीत बनाउनु भएको छ, त्यो चाहिँ भनु भनी यो कुरा भन्ने गीत छ।
कुन चाहिँ त्यो चाहिँ?
एउटा म्यारिड लेडी, एउटा अनम्यारिड, दुईजना साथी बिचको कुराकानीलाई बिमलाको भर्खर बिहा भएको थियो, अनि मेरो र उसको लागि भनेर डुएट बनाउनु भएको थियो।
हजुर हजुर, अनम्यारिड। अब अहिलेको जमानामा त त्यस्तो गीतहरू बन्दा पनि बन्दैन, अब मखमली चोलो चाहिँदैन, अब तपाईँकै लागि नै होइन, तपाईँ र तपाईँको साथीहरूको लागि अझै त्यो पनि।
बनकिचरी सानी भयो, सुलोचना र मैले नाचेँ। बनकिचरी सानी नछौ मलाई, त्यो चाहिँ सुलोचना र मलाई लेख्नु भएको थियो।
कस्तो एक सय एक हिट गीत रहेछ त दिदी।
अनि त्यो बनकिचरी सानी त्यो एक डान्स पनि हिट भएको थियो।
बालकृष्ण समजीसँगको पनि तपाईँको सङ्गतको कुरा कथा सुनेको थिएँ मैले, हो दिदी?
बालकृष्ण समजीसँग
रियली? ओ my God है।
Balkrishna समजीसँग चाहिँ मेरो कस्तो भयो भने बाल मन्दिरमा आफ्टर स्कुल प्रोग्राम भनेर अतिरिक्त क्रियाकलापको लागि हामी जान्थ्यौँ, सिक्न जान्थ्यौँ। म बाल मन्दिरमा आफ्टर स्कुल प्रोग्राम भनेर विभिन्न स्कुलको केटाकेटीहरूलाई जम्मा गरिन्थ्यो।
बाल मन्दिरमा हो दिदी?
त्यहाँ पहिला समुदायहरू पनि जानुहुन्थ्यो, जयदाहरू जानुहुन्थ्यो, अनि सुमन भयो, थुप्रैजना हामीभन्दा सिनियर दाईहरू पनि हुनुहुन्थ्यो। अनि त्यहाँ जाने बेलामा चाहिँ म डान्स गर्थेँ, खास चाहिँ म डान्स गर्थेँ। मैले अहिलेसम्म केटा भएर नाचेको छैन, तर त्यहाँ चाहिँ म केटा भएर नाच्नु पऱ्यो।
हो र? अहिलेसम्म त्यही होला रेकर्ड है।
त्यही एउटा ज्योति पनि थियो त्यतिखेर, मलाई याद छ।
हजुर।
अनि त्यो केटा भएर नाच्नु पऱ्यो थियो, तै पनि मैले नाचेँ होइन। अनि तर अब मेरो त्यो डान्सको एक्सप्रेसनहरू देखेर होला सायद, अनि बालकृष्ण समजी चाहिँ ठ्याक्क ज्ञानेश्वरमा बस्नुहुन्थ्यो त्यतिखेर, म कमल पोखरी बस्थेँ।
ए
कमल पोखरीको त्यो कुमारी थानको मन्दिर छ क्या, अनि म ठ्याक्क निस्किने बेलामा अब समजीले नाटक सिकाउनुहुन्थ्यो, त्यहाँ अभिनयहरू हेरिदिनुहुन्थ्यो होइन।
हजुर हजुर हजुर
अनि त्यसपछि निस्किने बेलामा आउनुहोस्, म सानो स्वरले भन्ने, आउनुहोस् म तपाईँलाई छोडिदिन्छु।
है।
बाल उहाँ अब हिँड्नु अल्छी लगाइरहेको बेलामा बस त्यहाँ घरसम्म पुऱ्याइदिने मान्छे भएपछि के चाहियो।
वाह
अनि मलाई जहिले पनि त्यो रिक्सामा आउँदा आउँदै अभिनयमा पनि ध्यान दिनुहोस्, तपाईँ अभिनयको लागि पनि बनेको मान्छे हो भन्ने किसिमको मलाई जहिले पनि त्यो अभिनयसँग नजिक हुने प्रेरणा चाहिँ दिनुहुन्थ्यो उहाँले।
वाह,
त्यतिखेर मैले हस् हजुर हस् मात्रै भनियो।
तपाईँलाई चाहिँ नृत्यमै
अनि म त नाची नै रहेको थिएँ होइन। अब नाच सँगसँगै मेरो आउने एक्सप्रेसन्सहरूले चाहिँ उहाँले त्यो भन्नुभयो। त्यहाँ मैले अभिनय गरिनँ, मैले नाटक गरिनँ त्यतिखेर, सुमनहरूले गर्थ्यो, हामीले चाहिँ गरेनौँ। अनि त्यहाँबाट मलाई ठ्याक्क त्यो कमल पोखरीको त्यो मन्दिर घुमेपछि फर्केर उहाँ जान्थ्यो, म त्यो मन्दिरनेरि ओर्लिन्थेँ।
ए है,
अनि त्यो चाहिँ अब अहिले सम्झिँदा त्यतिखेर मैले त्यसको भ्यालु बुझिनँ होला, तर म अहिले फर्केर हेर्दाखेरि त मलाई ओहो, मलाई अभिनयमा जानको लागि अनि रसहरू बुझ्नुपर्छ, नवरसहरूलाई बुझ्नुपर्छ भनेर मलाई त्यहाँ बाल मन्दिरदेखि कमल पोखरीको त्यो मन्दिरसम्म अभिनयकै बारेमा के के कुराहरू भन्नुहुन्थ्यो, भावहरूको कुराहरू भन्नु, म त्यो सुन्दै आउँथेँ।
बच्चा हुनुहुन्थ्यो बालकृष्ण सर
अनि हस् हजुर जान्छु भन्थेँ, नमस्कार गर्दै हिँड्थेँ। त्यस्तो चाहिँ तिन चारचोटि धेरैचोटि।
है,
अब त्यो पानी पर्ने सिजन हुन्थ्यो, अनि उहाँको त्यो एउटा रिक्सा ठिक्कै लगाएको थियो कि लिन आउने, ठक्क रिक्सा लिन आउने, अनि त्यो रिक्सामा जाने।
ठेगाना। हजुर। ए वाउ, कहाँ अहिले सोच्दाखेरि उहाँहरू होइन इतिहास, my God है।
अहिले सोच्दा त अमै कल्पनै गर्न सक्दिनँ म पनि, सपना हो कि विपना हो, कहिलेकाहीँ फर्किँदाखेरि ओहो मैले यस्तो यस्तो मौका पाएको रहेछु जस्तो लाग्छ।
त्यही त, त्यो टाइम अर्कै थियो।
अब छोरी चेलीबेटीहरू अब नाच्ने, अभिनय गर्ने, सिनेमा खेल्ने भनेपछि अलिकति समाजले अर्कै रूपले हेर्थ्यो नि त। त्यति बेला
सायद हामीभन्दा अग्रजहरूलाई, मैले होइन म भन्दैछु, हामीभन्दा अग्रजहरूले त्यो एउटा पहाडलाई खनेर समाज र त्यो उसको बिचको त्यो दूर डिस्टेन्सलाई जुन उहाँहरूले खनेर मिलाइदिनु भयो नि, अप्ठ्यारै बाटो भए पनि हामीलाई हिँड्न सजिलो बनाइदिनु भयो।
तपाईँलाई चाहिँ कहिले भएन त्यो है?
हामी त्यो बाटोमा हिँड्दै गयौँ। त्यसपछि अहिले आउने जेनेरेसनहरू गाडी कुदाएर हिँड्छन्, फरक त्यति हो। हामीले भन्दा हाम्रो अगाडिको जेनेरेसनले चाहिँ एकदमै ठुलो योगदान दिनुभएको छ।
एकदमै
रङ्गमञ्चमा होस्, चलचित्रमा होस्, गायनमा होस्, जुनसुकै पनि क्षेत्रमा नारी पात्रहरूलाई अगाडि ल्याउनलाई हामीभन्दा अगाडिको जेनेरेसनहरूले चाहिँ उहाँहरूलाई त हामीले सल्युटै गर्नुपर्छ।
नृत्य क्षेत्रमा एक्ज्याक्टली
सायद उहाँहरूले त्यति अब गीत गायो भनेर पानी शुद्ध बारेको कुरा हामीले सुनेको छौँ।
है।
त्यसो गरेको ठाउँमा उहाँहरू अडिग भएर अगाडि नबढिदिएको भए अहिलेको जेनेरेसनले कहाँ निर्धक्क गीत गाउन पाउँथ्यो र?
हो
समाजलाई परिवर्तन गराउने सुरुवात त हाम्रा अगाडिका जेनेरेसनहरूले गर्नुभयो। हामी भाग्यमानी, म त आफूलाई एकदमै भाग्यमानी भन्छु। सानैदेखि आएँ, तर म दर्शक श्रोताहरूकै अगाडि हुर्किँदै आएँ। अहिलेसम्म बुढी हुन्जेलसम्म पनि म उहाँहरूकै अगाडि छु। तर मलाई किन यो काम गरिस् भनेर कहिले पनि कसैले पनि भन्ने मौका पनि दिनु भएन र भन्नु पनि भएन। म लागिरहेको छु।
दी चलचित्रमा पनि पछि तपाईँ आउनुभयो, कतिपय चाहिँ तपाईँको अब सहकर्मीहरू कहाँ कहाँ पुग्नुभयो, आफ्नै जीवन चलाउने यापन, तपाईँ अझै पनि निरन्तर हुनुहुन्छ।
हजुर,
दायाँ बायाँ कहिले फर्केर हेर्नुहुन्छ?
म हिँडिरहेको छु, फर्केर अल्झिने काम भएको छैन।
फर्किनुहुन्न?
फर्केर अल्झिने काम चाहिँ म गर्दिनँ।
हेर्नु त हुन्छ।
हेर्छु के भइरहेछ त थाहा हुन्छ मलाई। तर म यति चाहिँ भन्छु कि मैले मेरो अनुभवले एउटा कुरा चाहिँ सिकाएको छु कि हामी मानवीय स्वभाव नै हो, त्यसमाथि पनि नारीहरू महिलाहरू के गर्छौँ भनेदेखि अगाडि बढ्ने चाहना र भन्दा पछाडि हट्ने बहाना खोज्छौँ कि कसले के भन्यो, कहाँ के भइरहेछ भन्ने कुराहरूमा अल्छिन्छौँ। अनि त्यो नअल्छिकन अगाडि बढ्नेलाई त कसैले पनि छेक्दैन।
हुने रहेछ नि त है।
मैले मेरो सोचले अगाडि बढ्ने हो नि, तपाईँले मलाई कस्तो सोच्नुहुन्छ भनेर म अगाडि बढ्ने होइन।
हो,
त्यसै भएर म सबै बहिनीहरूलाई के भन्छु भने अब आउन चाहने नयाँ जेनेरेसनलाई तपाईँ सबैभन्दा पहिला आफ्नो परिवारलाई जित्नुहोस्। जसले आफ्नो घरको जसको काखमा हुर्केको छ उसलाई नै विश्वास दिलाउन सकेन भने अरूलाई कसरी दिलाउने?
ठुलो कुरा छ है।
अनि विश्वास दिलाएकोहरूलाई घात गर्नु भएन। उहाँहरूलाई त्यो जुन उहाँहरूले दिनुभएको मौकालाई चाहिँ निर्धक्क पारेर मेरो छोरीले यो गरिरहेछ भनेर उहाँहरूलाई पनि त्यो फिल गराउन सक्नु पर्यो। त्यो चाहिँ अलिक गाह्रो होला। अनुशासित ढङ्गले हिँडेर म केही गर्छु भनेर लाग्नेलाई कसैले पनि छेक्दैन। तर अब तपाईँ छिट्टै जे पनि छिट्टै चाहनुहुन्छ भने त अब कसै त्यो छोटो मार्ग भन्छ नि, छोटो बाटो जानको लागि, सर्टकट जानको लागि हजारौँ उपायहरू निकालेर हिँड्न थाल्नुभयो भने चाहिँ गाह्रो होला।
सर्टकट
होइन भने आफ्नो ट्यालेन्ट र आफ्नो क्षमताले अगाडि बढ्नेहरूलाई मैले चाहिँ कसैलाई पनि छेकेको लाग्दैन। खै मैले तपाईँलाई त काहीँ छेकेको देखिनँ, तपाईँ आइरहनु भएको छ, छेकेको जस्तो लाग्छ?
तपाईँले भने जस्तै हो, छैन।
तपाईँ आफ्नो चाहना हो कि म सक्छु गर्छु भनेर हिँडेपछि पुगिन्छ। हिँड्दै नहिँडी त्यसले त्यसो भन्ला, त्यसले त्यसो भन्ला, ऊ त्यहाँनिर खाल्टो छ भनेपछि के गर्नु?
खाल्टो नभए पनि लडिन्छ कि त्यो नर्भस भएर के।
लडिन्छ, नर्भस भएरै लडिन्छ।
हो, मन दह्रो हुनुपर्छ।
मैले भने नि अर्काले सोच्ने कुरा आफूले सोच्ने होइन, आफूले सोच्ने कुरा सोचेर हिँड्नुपर्छ क्या,
वाह, ताली।
होइन? नत्र त अब तपाईँले मलाई के सोचिरहनु भएको छ भने म त्यहाँ अल्झेँ भने त म कसरी अगाडि जाने?
समय मात्रै खेर जान्छ।
खेर जान्छ। म के सोध्छु मैले मलाई सोच्नु पर्यो, त्यही हो।
एक्ज्याक्टली। चुनौती चाहिँ आजसम्ममा मिथिला शर्माले अब फेस गर्नु परेको सबैभन्दा ठुलो चुनौती चाहिँ के थियो दिजु?
चुनौती भनेको नै समयको फेजहरूलाई पार गर्दै आउनु हो। चुनौती भनेको ढक्क एकैचोटि आउँदैन, डे बाई डे सेकेन्ड सेकेन्डमा तपाईँले त्यसलाई पार गर्दै जानुहुन्छ। फर्केर हेर्दा त्यो चुनौती लाग्छ, हिँड्ने बेलामा लाग्दैन।
लाइफ त सबैको लागि चुनौती हो। एउटा घरमा बसेर एउटा घरलाई राम्रोसँग चलाउनु पनि त चुनौती हो नि।
एकदमै
परिवारलाई अगाडि बढाउनु त्यो जस्तो ठुलो चुनौती त झन् के होला।
अझै के होला, त्यही त,
म त सबभन्दा हाउसवाइफहरूलाई एकदमै मान्छु र ती आमाहरूलाई मान्छु जसले चाहिँ बाल विधवा भएर पनि हाम्रो देशका लागि कस्ता कस्ता नागरिक तयार गर्नुभएको छ, छोराछोरी दिनुभएको छ।
एकदमै
कसरी पढाउनु भयो होला? उहाँहरू त अनपढ हुनुहुन्थ्यो, गाउँमा खेती गर्नुहुन्थ्यो कतिजनाको आमाहरू।
हो नि।
फर्केर हेर्ने हो भने हामी सफलतालाई नहेरौँ, त्यो सफल भएको व्यक्तिको विगतलाई हेरौँ क्या, कसरी चाहिँ त्यो अगाडि अगाडि बढेछ। त्यही भएर नारी शक्ति त म त साँच्चै भने नि जुग युग युगसम्म नारी भएर जन्मियो भन्छु म। अहिले भएका कमीहरूलाई पनि
भनेपछि जुन कुरा नारीले गर्न सक्छ र महसुस गर्न सक्छ त्यो पुरुषले गर्न सक्दैन भन्न खोज्नु भएको हो,
सक्छ, आफ्नो आफ्नो तरिकाले सक्छ, हुँदैन।
तर हाम्रो जस्तो हुँदैन।
उनीहरूको उनीहरूकै ढङ्गको हुन्छ, हाम्रो हाम्रै ढङ्गको हुन्छ।
माइन्ड चाहिँ नगर्नु होला, यो एउटा गइरहेछ होइन। कुनै एउटा क्यारेक्टरमा तपाईँ जाँदाखेरि तपाईँले पक्का पनि चयन त गर्नुहुन्छ कथा स्क्रिप्ट, तपाईँलाई चित्त चाहिँ बुझ्नुपर्ने होला।
हजुर, मलाई कथाले चाहिँ छुनुपर्छ। मैले गर्ने क्यारेक्टरहरू मलाई गर्छु म।
कति तपाईँले रिजेक्ट पनि गर्नुभएको प्रपोजल होला,
कति कुराहरू मलाई सुहाउँदैन जस्तो लाग्छ, म गर्न सक्दिनँ, खुलेर गर्न सक्दिनँ भनेपछि सरी म गर्दिनँ भन्छु। किनभने जब भए पनि हुँदैन, किनभने मैले म सक्दिनँ, नसक्ने कुरालाई म कम्प्रोमाइज गर्दिनँ।
जति नै ठुलो मोटो पारिश्रमिक भए पनि अहिलेसम्म गर्नुभएको छैन
म यो सक्दिनँ, मलाई सुहाउँदैन नै भन्छु म। सुहाउने कुरालाई म मरेरै गर्छु, सक्ने कुरालाई।
है।
कुनै कुराहरू जस्तो मलाई एकदम ग्ल्यामर हिरोइन जस्तो भएर गाएर नाचेर हिँडेको त्यो आफूलाई मैले कल्पनै गर्न सक्दिनँ। सायद मेरो दर्शकहरूले पनि मलाई कल्पना गर्नुहुन्न होला। नायिका भए पनि मेरो अर्कै किसिमको भूमिका हुन्थ्यो।
हो, फरक
अनि मैले चेलीबेटीमा एकदम त्यो डान्सहरू पनि गरेँ, नगरे होइन, तर त्यसको कथावस्तुले मलाई अन्तै लान्थ्यो नि। त्यो एउटा पार्ट, त्यो कथावस्तुको एउटा क्षण मात्रै थियो, त्यो क्षणहरू मैले अँगालेँ। तर म नायिका भएरै मात्रै अगाडि बढ्न चाहिँ खै दुइटा आउँदाखेरि म नायिका छोडेर क्यारेक्टर रोल गर्थेँ।
बुझेँ मैले। जिन्दगी भनेको एक किसिमले डिसिजन पनि हो, निर्णय होइन। मान्छेको निर्णयले नै डिसाइड गर्छ नि मान्छेको जिन्दगी कहाँ जान्छ, कता जान्छ। आजसम्म तपाईँको जीवनको बागडोर तपाईँकै हातमा छ जस्तो छ, कसैलाई त्यो एरियामा प्रवेशै दिनु भएन जस्तो छ तपाईँले।
डिसिजन खै तिनीहरूले छेउछाउ आउने मौकै पाएन जस्तो लाग्यो।
अब त्यो समयमा मिथिला शर्मा होइन, यस्तो नाम चलेको अब आर्टिस्ट होइन, सबैले मन पराउनुहुन्थ्यो होला, कतिले प्रेम पत्रहरू पनि लेख्यो होला दिजुलाई, कतिले जिस्काए पनि होला, ठट्टा पनि गर्यो होला,
ठट्टा गर्ने जिस्काउने भन्ने चाहिँ
कोही गम्भीर पनि भयो होला सायद।
मेबी एक्लै एक्लै गम्भीर भयो त गर्नुहोस्, मलाई थाहा भएन, गम्भीर भएको मलाई थाहा भएन होइन।
तपाईँले चिन्नु भएन कि क्या गम्भीर भएको? हजुर,
तर अब जिस्काउने ठट्टा गर्ने भन्ने चाहिँ म त झन् मेलहरूको ग्रुपमा बसेर काम गरेको, एउटा लिड गर्ने बानी भएको मान्छे, त्यस्तो चाहिँ भएन। सायद मेरो स्वभावले होला अथवा मेरो उसले होला, मलाई आएर त्यो सस्तो कुरा हो यस्तो उस्तो भन्ने जिस्काउने भन्ने चाहिँ मैले त्यस्तो सुन्नु परेन।
स्वभावै हुन्छ मान्छेको।
हो, सुरु सुरुको दिनमा त्यो चलचित्रमा त्यति नआउँदै स्टेजहरूमा ड्रामा गर्दाखेरि अनि अब कलेजबाट स्कुलबाट फर्किने बेलामा सानैदेखि सबैले चिन्ने भए भएर चाहिँ अनि गीतले जिस्काउने, मैले जुन गीतले नाचेको छु अनि जुन क्यारेक्टर ड्रामामा गरेको छु त्यो ड्रामाको नामले बोलाउने, परबाट कताबाट कताबाट त्यस्तो चाहिँ भयो।
ए हजुर हजुर,
होइन भने मलाई त्यस्तो इम्बेरेस हुने गरेर जिस्काउने ओर्ने चाहिँ मलाई कसैले पनि गरेन।
आँटै गरेन रहेछ।
I don't know किन गरेन अब, तर म खुसी छु यो कुरामा कि उहाँहरूले मेरो सम्मान राख्नुभयो।
जे भयो तर राम्रै भयो, जे भयो राम्रै भयो।
राम्रो, जे भयो राम्रो भयो।
चलचित्रमा अफरहरू त पक्का पनि तपाईँलाई धेरै नै आउँथ्यो होला, अब हिरोइन टाइपको अफर, अलिक ग्ल्यामरस रोलमा पनि अफर आएकै होला, तपाईँले कहिले एक्सेप्ट गर्नु भएन?
हजुर, सुरु सुरुको दिनमा चाहिँ अब एउटा डान्स गर्ने केटी हो, डान्स पनि गर्छन्, अभिनय पनि गर्छ, why not डान्सहरूको पार्टलाई बेसी प्रायोरिटी दिउँ, ग्ल्यामर देखिने किसिमले भन्ने अफरहरू पनि आएको हो, नआएको होइन।
ए ओके,
तर मैले जहिले पनि चलचित्रको लागि चाहिँ क्यारेक्टरलाई नै हेरेँ, मेरो के काम छ त्यो फिल्ममा, खालि रुखको वरिपरि गीत गाउने हो भने म गर्दै नगर्ने।
किन गर्ने भनेर गर्दै गरिनँ मैले।
कति रिजेक्ट गर्नुभयो त्यस्तो रोलहरू?
त्यस्तो गरेँ, केहीलाई गरेँ होइन। अनि एकचोटि चाहिँ एकजना वरिष्ठ निर्देशक चाहिँ मलाई एउटा आइटम डान्स गराउनु खोज्नु भएको थियो।
ए
अनि मैले त्यो मानिनँ। म अभिनयको माध्यमबाट चाहिँ चलचित्रमा काम गर्न रुचाउँछु, यस्तो किसिमको नृत्य चाहिँ म गर्दिनँ भनेर मैले मानिनँ। त्यसपछि उहाँले के भन्नुभयो भने त्यसपछि तिमीले यो चलचित्र क्षेत्रमा केही गरी खान्नौ भनेर भन्नुभयो मुखै।
हो र?
उहाँले त्यति खासै चिन्नु भएको थिएन कसैलाई पनि राम्रो, अनि मुखै त्यसो भन्नुभयो भने मैले त्यो सिनियर मान्छे के भन्ने, म चुप लाएर गएँ।
ए
तर त्यसको 2 दिनपछि उहाँले मलाई के अरे राष्ट्रिय सभागृहमा पहिलो नेपाली टेलिचलचित्रको बेस्ट नायिकाको अवार्ड उहाँकै हातबाट पाएँ मैले।
ल,
अनि त्यसपछि त ए तिमी त अभिनय पनि गर्दो रहेछौ भनेर रङ्गमञ्चमै सोध्थे, स्टेजमै सोध्नुभयो मलाई। हो सर, म त्यस्तो संजोग परेको थिएँ, किनभने मेरो नृत्यको बारेमा सबलाई थाहा थियो, म अभिनय गर्छु भने धेरै कमलाई थाहा हुनसक्छ।
कस्तो संजोग परेछ।
अनि मैले अभिनयलाई चाहिँ चलचित्र, टेलिचलचित्रमा धेरै प्राथमिकता दिन्थेँ, नृत्य चाहिँ म रङ्गमञ्चमा धेरै
कतिपय हुँदाहुँदै जस्तै तपाईँको सहकर्मी अभिनयको होइन, अब सहकर्मी साथीहरूको तपाईँले दिदीको, भाउजूको, आमाको रोलहरू पनि गर्नुपर्ने बाध्यताहरू पनि थियो नि दिदी होइन? कि त्यो तपाईँको आफ्नै रोजाइ हो नि होइन?
गर्थेँ। मेरो आफ्नै रोजाइ हो, थिएन बाध्यता, लाग्दैन थियो।
त्यो बाध्यता थिएन, अप्ठ्यारो लाग्दैन थियो तपाईँलाई?
एकै ठाउँमा एउटा फिल्ममा एकजनालाई छोरा बनाइरहेको थियो भने अर्को ठाउँमा त्यही छोरा हिरो भए पनि रहेको हुन्थ्यो, पार्टनर भइरहेको पनि हुन्थ्यो।
हिरोइन भएर खेल्नुभयो।
त्यस्तो खासै अप्ठ्यारो लाग्दैन थियो, किनभने एउटा कलाकारले, मलाई राम्रो थाहा छ, एउटा कलाकारले एउटै मूर्तिलाई हजारौँ रूपमा चिन्न सक्नु र भेट्न सक्नुपर्छ भनेर त्यो एउटा मेरो सोचाइमा सानैदेखि सुनेकोले मलाई परेको थियो कि कलाकारले जो कोही होस्, तपाईँसँग म अभिनय गर्दैछु, मलाई तपाईँ
ए कतिले तर स्वीकार्नुहुन्न नि त त्यस्तो त, एक किसिमले ह्युमिलेसन होइन त्यो को रूपमा लिनुहुन्छ
कतिले स्वीकार्नुहुन्न, कसैले चाहिँ जस्तो म यो कुरामा म भुवन दाईलाई thank you भन्छु एक किसिमले। एउटा फिल्ममा उहाँ र म अपोजिट रोलमा थियौँ होइन, अनि मैले त हुन्छ भनिसकेको थिएँ, मलाई त्यति खासै उ गरेको थिएन।
हिरो हिरोइन।
अनि पछि मलाई भुवन दाईले फोन गरेर के भन्नु भने, मिथिला म तिमीलाई भाउजू, दिदी, बहिनी जे पनि बनाउँछु, तर तिमीलाई म अपोजिट रोलमा राखेर त्यो गर्न मलाई अलिक अनकम्फर्टेबल हुन्छ, त्यस भएर मैले मानिनँ, माइन्ड नगर है भन्नुभयो।
ए
मैले thank you दाई, तपाईँले मलाई यति फ्रेङ्कली भन्नुभयो कि उहाँले मलाई गरेको सम्मान हो त्यो।
हो नि त।
अनि मैले धन्यवाद दाई भने मैले त्यो फिल्म छोडिदिएँ।
त्यो कुन चाहिँ फिल्म थियो भन्नु न, अगाडिको वर्डमा चाहिँ भन्नु न।
म भन्दिनँ भन्दिनँ त्यो मतलब त्यो होइन,
त्यो कबाट आउँछ होला हो, भबाट आउँछ,
त्यो भइसक्यो, त्यो कुरा भइसक्यो।
भइसक्यो सिद्धियो।
मैले भुवन दाईलाई गर्ने सम्मानको कुरा गरेँ, किनभने उहाँले म प्रति देखाउनु भएको एउटा आदरलाई म हृदयदेखि सम्मान गर्छु, एकदम स्पष्ट।
स्पष्ट व्यक्ति
म मान्छु भुवन दाईको अभिनय पनि मान्छु, उहाँको स्टाइल मान्छु, उहाँको मेकिङ, फिल्म मेकिङ। साँच्चै भन्यो भने एकचोटि फिल्म मेकिङको माहौलै बदलिदिनु भएको थियो। अहिले आएर धेरै किसिमको माहौल बन्यो, तर उहाँले एउटा स्ट्यान्डर्डै चेन्ज गराइदिनु भएको थियो फिल्म मेकिङलाई।
हो नि त। मिथिला शर्मा धेरैको गुरु हुनुहुन्छ तपाईँ होइन? तपाईँको बच्चाहरूलाई तपाईँले सिकाउने, अझै पनि सेन्ट मेरिजबाट क्लास सिध्याएर आउनु भएको तपाईँ, मलाई थाहा छ है।
हजुर,
Thank you so much दिजु टाइमको लागि वान सेकेन्ड होइन।
नै यस्तो केही छैन।
तपाईँको गुरु चाहिँ को हुनुहुन्छ?
मेरो गुरु राजपाल थापा, पहिलो गुरु।
जीवनको गुरु चाहिँ?
अनि राजपाल थापा भयो, अनि नृत्यको कुरा गर्दैछु है।
हजुर,
अनि मलाई गाइड गर्ने गुरु भनौँ, आमा भनौँ, साथी भनौँ, जे भने पनि मेरो दिदी हो।
गुरु, मार्गदर्शक
मलाई उसले यति विश्वास गर्यो, उसले मलाई अगाडि बढ्नलाई यति प्रेरणा दियो कि जसले गर्दा म भित्र यति धेरै आत्मविश्वास भयो कि मैले मलाई आफूलाई नै धेरै विश्वास गरेँ कि त्यसले गर्दा म निर्धक्क अगाडि बढेँ।
है।
उसको नाम चाहिँ मधुरिका शर्मा हो।
वाउ है,
ऊ मेरो साथी पनि हो, आमा पनि हो, दिदी पनि हो, सबै चिज हो कि।
भाग्यमानी नै रहेछ,
र अनि त्यो सँगसँगै मैले भनिहालेँ नि, म साथीको मामलामा एकदम भाग्यमानी छु।
लकी।
मेरो साथीहरूले पनि मलाई एकदमै सपोर्ट गरे।
न त हिजो आज त यस्तो पनि सुनिन्छ नि होइन, दुश्मनहरूसँग त म ईश्वर आफै बच्न सक्छु, मेरो मित्रहरूबाट बचाओ भन्ने भनाइहरू।
होइन होइन, मेरो मित्रहरूसँग चाहिँ मैले बाँचेर भाग्नु पर्दैन, भाग्यमानी मैले भनेँ नि, एकदमै त्यो किसिमको माहौल भयो।
अनि तपाईँको चाहिँ मामलामा चाहिँ भाग्यमानी। हजुर हजुर।
अब जेनेरेसन्सलाई तपाईँले सिकाइरहनु भएको छ नि, पहिलाको तपाईँको टिचर, तपाईँ आफै बच्चै हुनुहुन्थ्यो जुन बेला तपाईँले सुरु गर्नु, बच्चा बेलादेखि नै सिकाउनु भयो, त्यसपछि त्यो बच्चाको पनि अहिले बच्चा भइसक्यो होला, होइन होला?
म बच्चा हुँदादेखि नै सिकाउँथेँ हजुर। कहाँ थर्ड जेनेरेसन आइरहेछ, थर्ड जेनेरेसन आइरहेछ अहिले।
थर्ड जेनेरेसन हो र?
मैले क्लास लिने चाहिँ नातिनी हुन्छ होइन।
वाउ,
अनि मेरो साथीहरूले भन्छ मलाई सिकायो, अनि मेरो ग्रानीको त हजुर टिचर होइसिन्थ्यो अरे भनेर।
चिन्नुहुन्छ उहाँहरू?
म सानो थिएँ, ठुलोहरूलाई पनि सिकाउँथेँ होइन।
हो
अनि त्यस्तो हुन्छ होइन। अनि मेरो कतिजनाले चाहिँ मेरो नातिनीले त मेरो साथी भनेको पत्याउँदै पत्याएन भन्छ।
हो नि, हो हुन्छ कस्तो
त्यस्तो पनि हुन्छ। मतलब किनभने अब म चाहिँ काम गरिरहेको छु, अब उहाँहरू चाहिँ अब हाउसवाइफ भएर घर सम्हालेर बस्नु भएको छ।
हजुर
अनि कतिले पत्याएन छोराछोरीले भनेर, नातिनीहरूले पत्याएन भनेर मैले सिकाउँदै गएको चाहिँ थर्ड जेनेरेसन भयो अहिले।
है, वाउ वाउ नै हो यो कुरा त। दिजु, अब हजुरको अब प्रेम सम्बन्ध अथवा विवाहको सम्बन्धको कुराहरूमा चाहिँ गर्नुपर्दाखेरि होइन, धेरैले अब मिथिला शर्माको चाहिँ को होला, गोप्य प्रेमी होला, मैले सुनेको कि फिल्मको हिरो होला भनेर सोच्थेँ कि मैले सानोमा चाहिँ होइन।
अच्छा अच्छा अच्छा।
अनि प्रायः अब हिरोहरू त आफू देखिरहेको हुन्थ्यो अगाडि नै आएको, तर तपाईँको प्रेमी कहिले पनि हामीले थाहा नपाउने के, कस्तो रहस्य के। अनि मैले कति कथाहरू सुनेको थिएँ कि तपाईँको प्रेमको बारेमा, अरे मिथिला दिदीको त पहिला ब्रेकअप भएको थियो अरे, त्यसपछि फिल्ममा त्यही भएर जहिले पनि रोना धोनाको काम गर्नुहुन्छ अरे भनेर कि।
होइन होइन
तर जस्तो एउटा मान्छेको एउटा कल्पनाको कुरा थियो होइन।
होइन, मान्छेले मान्छेलाई मैले भने नि अरूले
यो समाजमा नि दिजु, अब जब तपाईँको विवाह हुँदैन, सिङ्गल भएको बेलामा यति धेरै कथा हुँदो रहेछ क्या है, त्यही भएर के बिहाभन्दा अगाडि बिहा गरेन, किन बिहा गरेन, उसको रहस्यमय कोही होला, मलाई नि त्यस्तो कति भनिरहेको हुन्छ क्या है।
ए बन्छ कथा, विवाह भइसकेपछि पनि कथा बन्यो, ए ल बधाई, किन बिहा गरेन, त्यस्तो हुन्छ। किनभने मैले भने नि त्यो कुनै नौलो कुरा होइन, एउटा समाजमा चलेको रीतिसँग अलिकता फरक परेर हिँड्न साथै सबैको आँखा ठुलो हुनु स्वाभाविकै हो। अहिले कलाजीले किन बिहा गर्नु भएन भनेर सबैले सोध्ला होइन, तर तपाईँले किन गर्नु भएन त्यो तपाईँलाई मात्रै थाहा छ होइन, तपाईँलाई मात्रै थाहा छ के।
हजुर, अब मैले पनि दिदीबाट टिप्स लिनु पर्यो दिदीबाट। एक्ज्याक्टली हो, भनेर हुँदैन, हो मूर्खता हो त्यो चाहिँ।
मैले तपाईँको बारेमा भन्नु म जस्तो बेकुब कोही पनि हुँदैन, तपाईँलाई मात्रै थाहा छ के। अनि तपाईँले दिएको एन्सरले पनि मलाई चित्त नबुझेर अझ म मेरो किसिमको एन्सर खोज्छु, कति चाहिँ त्यस्तो पाउँछु कि म। अनि मैले कतिलाई भन्छु एन्सर त मैले दिने हो नि, क्वेसन तपाईँले गरेपछि एन्सर मैले दिने हो, मेरो कुरा सुन्नुहोस् न भन्छु म।
हो, मैले पनि तपाईँको कथाहरू सुनेको थिएँ कि, त्यही भएर मलाई चाहिँ नि अब त्यो कथाहरू सुनेपछि अब होइन, पछि त होइन रहेछ नि त, त्यो त सबै होइन हल्ला मात्रै रहेछ।
हजुर
अनि पछि चाहिँ वास्तविक कुरा अर्कै रहेछ। तपाईँ भनेको अब आफ्नो क्षेत्रमा पेसामा एकोहोरो हुने मान्छे होइन, अर्कै किसिमको हुनुहुँदो रहेछ कि
होइन, मैले भने नि त्यो एउटा कामको उसमा हिँडेको बेलामा, आफ्नो धुनमा हिँडेको बेलामा, आफ्नो साधनामा लागेको बेलामा यी सानातिना कुराहरूले अल्झाउँदैन कि,
धुनमा। सानातिना कुरा नै हुन है दिदी, पक्कै पनि।
अल्झिँदैन।
तर पछि तपाईँको विवाह पनि सम्पन्न भयो होइन, अनि हामीले फेसबुकमा पनि हेऱ्यौँ, सबैले शुभकामना बधाईहरू पनि दिनुभयो है। त्यो तपाईँले फेरि निर्णय गर्न पनि कति टाइम लाउनु भएको रहेछ
हो, यो कुरा चाहिँ मैले होइन, म जस्तो फास्ट डिसिजन लिने मान्छे, तर मैले एकदमै टाइम लगाएर डिसिजन गरेको भनेको मेरो विवाहकै कुरा हो।
है?
किनभने त्यो भनेको सजिलो कुरा होइन, धेरै कुराहरूलाई समेट्न सक्नुपर्छ लाइफको एउटा टर्निङ पोइन्टमा। यतिखेर अब सबै कुराहरूलाई यसरी लगेर मैले मेरो कर्तव्य निर्वाह गर्दै, मैले आफ्नो कर्तव्य निर्वाह गरिसकेको क्षणतिर आएर एउटा अफर आउँदाखेरि एउटा राम्रो मान्छे, चिनिराखेको मान्छे,
हजुर हजुर,
जसलाई मैले सम्मान गर्थेँ होइन, उहाँको व्यवहारहरू, उहाँको बोली वचन, उहाँको हामी जस्तो मान्छेहरूलाई गर्ने व्यवहारहरूलाई म जहिले पनि सम्मान गर्थेँ। त्यो कुरा आइसकेपछि यस र नो भन्नलाई पनि मलाई एकदमै टाइम लाग्यो। अनि पछि मैले मेरो साथीहरूसँग सल्लाह गरेँ, मेरो दिजु मेरो मुवाले पनि होइन अब लाइफलाई एउटा टर्निङ उसमा सेटल गर भनेपछि अनि मैले पनि ओके भनेर गरेँ।
थाक्नु भएर त होइन नि?
होइन, खै हिँडिरहेको छु त, त्यसपछि त झन् फेरि काम गरिरहेको छु। किनभने मैले त्यही भएर भने, मैले मेरो साथीहरू, मैले पाएको जीवनसाथी पनि मेरो लागि फुल सपोर्टेड होइसिन्छ। किनभने उहाँले देखाएको छ कि मैले कसरी काम गरिरहेको थिएँ, उहाँहरूले देखिरहेको भएर म उहाँहरूकै अगाडि काम गरिरहेको मान्छे कस्तो छु मैले चिनाइराख्नु परेन कि म के सोध्छु, म कसरी काम गर्छु भन्ने कुरा उहाँहरूलाई थाहा थियो।
कुनै शर्त थिएन त्यसमा है?
थिएन, त्यस्तो केही थिएन। फेरि एक अर्कालाई साथ दिन भनेर लागिसकेपछि शर्तले साथ दिइँदैन।
मेरो भनाइ सोचमा चाहिँ।
उहाँसँग तपाईँको भेट पुलिस क्लबमै भएको है?
मेरो पुलिस क्लबमै भएको हो। हजुर,
हजुर, इन्टरभ्यूहरूमा हेरेको थिएँ, पढाएको थिएँ होइन?
म पुलिस क्लबमै भेट भएको हो। उहाँ पहिलोचोटि सानै थियो होला, 14-15 वर्षको थियो होला, मलाई थाहा भएन त्यति राम्रो।
त्यो बेला तपाईँ कति उमेरको हुनुहुन्थ्यो? 14-15 वर्ष। त्यतिखेर उहाँ चाहिँ
मैले फर्स्ट टाइम चिन्दाखेरि चाहिँ उहाँ इन्सपेक्टर भइसक्थ्यो, त्यसपछि ग्याप भयो, भेट्दै भेटेको थिएन। पछि डिआइजी भएर आइसकेपछि त्यही कल्चर प्रोग्रामहरू गर्ने बेलामा त्यो मिटिङहरूमा भेट हुन्थ्यो अनि त्यो प्रोग्रामहरू डिजाइन गर्थ्यो। त्यतिखेर चाहिँ म सिकाउन थालिसकेको थिएँ।
ए ओके,
अनि पछि उहाँको लाइफमा एउटा ट्रेजेडी आयो। मान्छेलाई अगाडि बढ्ने त मौका सबले पाउनुपर्छ नि, त्यही रुमल्लिनु त हुँदैन।
हजुर,
उहाँलाई पनि सबैले होइन तिमी अगाडि बढ्नुपर्छ भनेर सल्लाह दियो होला। त्यही बेलामा अब किन भनेर सायद म कहाँ आइपुगेँ होला, त्यो त्यस्तो भयो कुरा।
लेखन त पनि हुन्छ कतिपय होइन कुरा, न त तपाईँले विवाह गर्छु त भन्नुभएको रहेन रहेछ नि त, म बिहे गर्दिनँ भनेर बस्नु भएको रहेछ।
भन्ने म त्यो सोचै छैन। मैले के भन्थेँ भने भोलिको दिन मलाई थाहा छैन, तर आजको दिनसम्म मलाई आवश्यक लाग्दैन भन्थेँ म।
त्यो चाहिँ कति
तर एउटा कुरा, तपाईँ साथी भनेर लिएर जानुहुन्छ, जीवन साथी भनेर एकअर्कालाई साथ दिनुहुन्छ भने अगाडि बढ्न सक्नुहुन्छ भन्ने चाहिँ मैले अहिले आएर महसुस गरेको छु। मतलब साथी भएर अगाडि बढ्दा चाहिँ जति लामो पनि अगाडि बढिँदो रहेछ।
एक्लो हुने डर भएन?
त्यस्तो त छैन,
पहिला पनि त एक्लो त हुनुहुन्न थियो नि त तपाईँ है?
डरै थिइनँ। त्यो मलाई त्यो एक्लो हुन्छु, दुखी हुन्छु, के गर्ने जिन्दगीमा भन्ने त्यस्तो चिजहरूले कहिले पनि सताएन। र म यस्तो यस्तो गरेर बस्ने नेचर, त्यही त मैले खेल्ने क्यारेक्टर र म कहिलेकाहीँ भित्र द्वन्द्व हुन्छ क्या।
हजुर, त्यही त, पर्दामा त पुरै दुखियारी रोएर पुरै है
मैले पर्दामा खेल्ने अबला नारी होइन, नारीमा पनि एकदम दुखियारी नारी हुन्छु, अनि म भित्रको नारी सशक्त नारी, त्यो दुईवटा कहिलेकाहीँ द्वन्द्व हुन्थ्यो कि म भित्रको नारीले कहिलेकाहीँ स्वीकार्न मान्दैन थियो, सबै किन यस्तो परिस्थितिलाई उ गर्ने भन्ने जस्तो लाग्थ्यो।
कन्ट्रास्ट भयो।
तर त्यो म व्यक्त गर्न सक्दिनँ थिएँ किनभने म एउटा क्यारेक्टरमा हुन्थेँ।
हजुर,
तर मलाई कहिलेकाहीँ त्यो मैले गरेको पात्रहरूले मलाई जित्न सक्दैन थियो क्या।
आजको परिस्थितिमा अब कुनै घरमा छोरीले म नृत्यङ्गना हुन्छु, म एक्ट्रेस हुन्छु भन्दाखेरि आमा बुवाले आज गर्व गर्नुहुन्छ, त्यो समय पनि छ है।
हजुर हजुर,
तर फेरि यस्तो धेरै अब कम्पिटिसन पनि भयो क्या अहिले चाहिँ,
होइन यस्तो छ, गर्व पनि गर्नुहुन्छ प्यारेन्ट्सहरूले, खुसी पनि हुनुहुन्छ, नगर भन्नु पनि हुन्न होला, तर यो इन्सिक्योर जब हो।
त्यो त जीवन चलाउनलाई त
जीवन चलाउनलाई चाहिँ म आजको दिन पनि यत्रो वर्ष काम गरेर पनि मलाई एउटा रेगुलर जबको आवश्यक छ भन्ने फिल हुन्छ र म गरिरहेको छु।
है भनेपछि
क्षणिक हुन्छ, किनभने यो एकदमै इन्सिक्योर जब हो। आज एउटा प्रोजेक्ट तपाईँले गर्नुभयो, भोलि अर्को पाउनुहुन्छ पाउनुहुन्न हुनुहोस् that छैन।
guarantee छैन,
यो पेन्सन पाउने जागिर पनि होइन, जीवन त चलाउनु पर्यो नि
होइन, तै पनि चल्दो रहेछ त
होइन। जीवन चलाउनको लागि अहिले आएर त चल्छ, किनभने अहिले अब अलिक परिवर्तन भइसक्यो। हामीले र हाम्रो अग्रजहरूले सुरु गर्दा हाम्रो अग्रजहरूले चाहिँ एकदम भावनात्मक रूपले यसलाई लिएर आफै शहीद भएर उहाँहरूले अगाडि बढ्नुभयो। हामी चाहिँ बिचको पऱ्यौँ, जसले गर्दा आफ्नो जीवन यापन गर्नलाई एउटा माध्यम रोजेर अनि यसलाई सँगसँगै लिएर हिँड्यौँ।
है।
त्यो एउटा जीवन चलाउने माध्यम रोजेर यसलाई पनि सँगसँगै लिएर हिँड्नेमा चाहिँ म पर्छु।
है,
अनि त्यो आजसम्म म गरिरहेको छु, किनभने मलाई थाहा छैन, मैले अहिले आमा गरेँ, मेरो कठपुतली रिलिज हुँदैछ, पर्सि मैले अर्को काम पाउँछु पाउँदिनँ भन्ने थाहा छैन, मलाई चित्त बुझ्ने काम पाउँछु पाउँदिनँ भन्ने इन्सिक्योर जब हो। त्यसले गर्दा अहिले पनि आफ्ना अभिभावकहरू, आफ्नो सन्तानहरूले यो क्षेत्रमा जान्छु भन्दा त्यही इन्सिक्योर जबले गर्दा अलिकता हिचकिचाउनुहुन्छ।
आमा बुवा
होइन भने त मेरो छोराले नाच्न जानेको छ, गीत गाउन जानेको छ, अभिनय गर्छ भन्दा पहिला पहिला मैले सिकाइराख्दाखेरि नराखिदिनुहोस् है पढाइ बिग्रिन्छ भन्थे प्यारेन्ट्सहरूले, नराखिदिनुहोस् गीत नाटकहरूमा पढ्नै छोड्छ भन्थे।
है।
अब अहिले पढ्नु त छँदैछ मिस, एउटा न एउटा केही चाहिँ गर्नुपर्छ है यसले, अतिरिक्त क्रियाकलापमा यसको केही न केही त हुनुपर्छ। जब आफ्नो छोराछोरीले पर्फर्मेन्स गरेपछि मेरो छोराछोरीले यो जान्दछ भनेर खुसीका साथ फेसबुकमा राख्नुहुन्छ, गर्व गर्नुहुन्छ, पाँचजनाको मान्छेको अगाडि एउटा गीत सुनाउ त भन्नुहुन्छ, ल न त्यो नाच देखाउ त भन्नुहुन्छ। त्यही हो परिवर्तन भनेको।
परिवर्तन हुँदै गएको छ। व्यावसायिक रूपले यो बलियो नभएको भएर र हाम्रो कला क्षेत्रमा जीवनयापन गरिसकेर अन्त्यतिर आइपुग्दाखेरिका यी विगत एकदम दुःखदायी घटनाहरू जुन समाजमा देखिरहेको छ दिनका दिन, कलाकारितामा सृजनात्मक के अरे कला क्षेत्रमा लाग्नेहरूलाई जुन देखिएको छ नि, त्यसले गर्दाखेरि समाजमा अझै पनि अभिभावकहरू डराउनु त स्वाभाविकै हो।
त्यही त, हजुर, कलाकारहरूको बिजोग भएको कुराहरू सुन्छौँ हामी है। जिन्दगीलाई
कोसिस चाहिँ गर्नुपर्छ। तर म सबैलाई भन्छु, अहिले आइरहनु भएको नयाँ जेनेरेसनहरूलाई, कुन खेलाडी होस्, गायन क्षेत्रमा होस्, नृत्य होस्, अभिनय होस्, लेखन होस्, जेसुकै होस्, तपाईँ जे गर्नुहुन्छ राम्रोसँग गर्नुहोस्। तर राम्रोसँग गर्दा गर्दै मेरो भोलिको दिनलाई म के गर्ने त भन्ने पनि सोच्नुहोस्। निरन्तरताको बाटो पनि अपनाउनुहोस् कि आजको आजै सिद्धाउने काम नगर्नुहोस्।
त्यस्तो सिद्धिनु भएन होइन?
भएन भएन मतलब अनि भोलि चन्दा उठाउनु पर्ने अवस्था आउँछ होइन।
हो नि दिदी,
अहिले हामीले त्यो देख्दाखेरि कस्तो लाग्छ भने अनि कसलाई भन्ने हामीले आऊ यो क्षेत्रमा काम गर भनेर।
कति देखिरहेछौँ
एकजनाले 25 लाखमा फिल्म साइन गरेर के गर्ने? त्यहाँ 99 एउटा फिल्म बन्नलाई 300-400 मान्छेको इन्भल्भमेन्ट हुन्छ, त्यसमाथि प्रत्यक्ष टेक्निसियन कलाकार गरेर त 100 जना हुन्छ नि। एउटा फिल्ममा 5जना मान्छे बाहेक 55जना मान्छे त भावनात्मक रूपले आधी पेट खाएर बचाइरहेछ इन्डस्ट्रीलाई,
है।
हो कि होइन?
हो नि, सही कुरा हो। सुन्छौँ होइन, कलाकारहरूले 25 लाख 30 लाख लिएको
किनभने सबैले गरिरहनु भएको छ, सेक्रिफाइस गर्नुभएको छ। एउटा मेन रोल गर्नेले राम्रो पारिश्रमिक पाउनु होला, दुईजनाले पाउनु होला, अरू उहाँहरूलाई सहयोग गर्ने कलाकारहरूले थोरै पैसामा काम गरेर भावनात्मक रूपले आफूलाई बचाएर त्यो टेवा लगाइरहेछ। त्यो कलाकारले
बलिदानै जस्तो भयो नि दिदी त
बलिदान दिइरहेछ नि।
है।
एकजना मान्छे बन्नुमा कति मान्छेजनाको सेक्रिफाइस छ त्यहाँ, त्यो कुराहरू बुझ्नुपर्छ क्या हामीले।
चलचित्रको कुरा गर्नुपर्दा हजुर निरन्तर हुनुहुन्छ, सबैलाई थाहा छ है।
हजुर
अब आमाको पनि कुरा आइरहेछ, जसको टिजरहरू हामीले हेरिरहेछौँ होइन।
हजुर,
त्यसमा अब आमा भन्ने त्यो शब्दबाट नै हामी अहिले नै भावुक भइसक्यौँ। त्यो हस्पिटलको परिवेश, त्यसपछि तपाईँ बाटोमा त्यो अवस्थामा हिँडिरहेको के छ दिदी?
फिल्म हेर्नुपर्छ नि।
फिल्मै हेर्नुपर्छ अलिकति केही थोरै।
ट्रेलर हेरिहाल्यो त, फिल्म नै हेर्नुपर्छ।
त्यसको लागि तपाईँले किन यस भन्नुभयो त्यो रोलको लागि?
किनभने नि चल त्यो चाहिँ त्यो पनि मेरो त्यो चाहिँ मेरो लागि बम्पर उपहार जस्तो हो।
त्यो चाहिँ
किनभने त्यो चलचित्रमा पहिला सूर्यमालाजी हुनुहुन्थ्यो। सूर्यमालाजीले गर्ने भनेर पक्कापक्की भएर उहाँहरू वर्कसपहरू पनि गरिसक्नु भएको थियो। अचानक सूर्यमालाजीको बुहारीको डेलिभरीको के ऊ भएर उहाँलाई चाहिँ युएस जानुपर्ने भयो।
ए
अनि उहाँहरूको सुटिङको टाइम मिलेन अथवा के भयो, त्यसले गर्दाखेरि चाहिँ उहाँ युएस हजुरआमा हुन जानुपर्ने भएको भएर उहाँ हजुरआमा हुन जानुभयो, म यता आमामै भएको चाहिँ त्यही हो।
मिलेन। हजुर, संजोग त्यस्तो परेछ है।
सन्जोगले म फेरि त्यो बेलामा ठ्याक्क कठपुतलीहरू पनि सकिसकेको थियो, एउटा प्रोजेक्टको काम सकेर म बसी पनि रहेको थिएँ। अनि सानो अलिअलि काम गरिरहेको थिएँ। अनि शङ्कर भाइले फोन गर्नुभयो, दि एकछिन भेट्नु छ भनेर। अनि म आज नभेटौँ है, भोलि पर्सि भेटौँ भने मैले, होइन छिटो भेट्नु पाए हुन्थ्यो भने, म भोलि पर्सितिर भेटौँ न भने मैले। अनि ठ्याक्कै त्यो बेला म महाराजगञ्ज जानुपर्ने काम पऱ्यो, त्यही बाटो जाँदैछु, शङ्कर भाइले भेट्छु भनेछ। अनि भाइ म त्यतैबाट जाँदैछु, अफिसमा पस्छु त भने। म अफिसमा पसेँ। अनि दिपेन भाइ र शङ्कर भाइसँग कुरा भयो। मैले तपाईँहरूको फिल्म त फ्लोरमा छ, सुटिङ चलिरहेछ, कसरी मलाई भन्नुभयो भन्दा, होइन उहाँको यस्तो यस्तो समस्या पऱ्यो, उहाँ यसरी जानुपर्ने भयो, अनि अब म मेरो फिल्मलाई कम्प्रोमाइज गर्न सक्दिनँ कि त म त मेरो प्रोजेक्टै रोक्नुपर्ने हुन्छ भनेर डाइरेक्टरको भनाइ।
ए
यो फिल्म डाइरेक्टरको म भन्छु, लेखन, निर्देशन, क्यामेरा उहाँले तिनटै हेर्नु भएको छ है।
है,
उहाँको त्यो थर्डलाई मैले रेस्पेक्ट गरेँ। अनि मैले फेरि उहाँले त्यो भन्नुभयो र भोलिदेखि म काम गर्न सक्ने अवस्थामा थिइनँ, मैले अरू कामहरू छोइरहेको थिएँ, उनीहरूलाई पनि सबै समेट्नु पऱ्यो। म तर तपाईँले आज भन्दैमा म भोलि नै काम जोइन गर्न सक्दिनँ, मैले गरिरहेको कामहरूको बिट मार्छु,
पर्खिनु भयो।
अनि 2 हप्ता तपाईँहरू पर्खिन सक्नुहुन्छ भने म जोइन गर्छु, होइन भने म कथा पनि सुन्दिनँ भने। एउटा आर्टिस्टलाई कथा सुन्यो भने त्यो क्यारेक्टरले छुन्छ क्या छिटो। अनि म नगर्ने भएपछि म हतपत कथै सुन्दिनँ, न न म कथै सुन्दिनँ, मलाई म डिस्टर्ब हुन्छु भनेर म कथै सुन्दिनँ भने चाहिन्छ नि, त्यो त बानी नै पर्छ होइन।
ए पात्रमा छिरिहाल्नुहुन्छ होला नि त। अन्त मोड है, अन्त यता
अनि नै म गर्दिनँ भने मैले। अनि त्यसपछि तपाईँहरू 2 हप्ता कुर्न सक्नुहुन्छ भनेपछि अनि तपाईँहरू सल्लाह गर्नुहोस् भनेर म हिँडेँ। म बाटोमा जाँदै थिएँ, अनि दिदी हामी तपाईँहरूलाई कुर्छु भन्नुभयो।
ए
अनि पछि अनि मैले 2 हप्तापछि त्यो शङ्कर भाइले स्क्रिप्ट ल्याएर दिनुभयो अनि मैले पढेँ, अनि 2 हप्तापछि जोइन गरेँ। त्यही हो।
अब चाँडै प्रदर्शनमा आउँदैछ होइन?
ए 9 गते हुँदैछ शिवरात्रिको दिन, हेर्नुहोस् है।
शिवरात्रिको दिनमा, कति राम्रो दिनमा है। सम्पूर्ण टिमलाई अग्रिम शुभकामना है।
धन्यवाद।
र सुरक्षाजीको फेस पनि मलाई एकदमै युनिक लाग्यो है।
ओहो, सुरक्षाले त कस्तो राम्रो काम गर्छ।
अब हामी सबै एक्साइटेड भइसकेको छ, त्यो यति राम्रो टिजर पनि आइरहेछ, हामीले हेरिरहेछौँ, अवश्य पनि उहाँहरूले पनि हेरिरहनु भयो होला है। र शिवरात्रिको दिनमा प्रदर्शनमा आउँदैछ, सबैजनाले चाहिँ गएर हलमा है।
सपरिवार हेर्नुहोस्। र आमा यसको लागि बनाएको उसको लागि बनाएको भन्दा पनि हाम्रो लागि हामीले बनाएको चलचित्र हो। र आमामा कति कुरा भन्न नसकेका, व्यक्त गर्न नसकेका कुराहरू आफन्त, आफ्नो आमा परिवारहरूसँग बसेर हेर्नुभयो भने नभनिकन पनि एक अर्काका कुराहरू व्यक्त गरिन्छ।
अग्रिम शुभकामना दिन्छु तपाईँलाई है।
धन्यवाद।
र अब जाँदा जाँदै भन्नुपर्दा दिजु होइन, यति धेरै कुराहरू भयो है, हजुरको कुरा सुनेको सुनेकै है, समय बितेको पत्तै भएन, अनि समय बितेको पत्तै भइरहेछैन है।
लामो भयो जस्तो लाग्यो मलाई कुरा।
त्यही पनि भन्नुपर्दा आखिर जिन्दगी के रहेछ त, जिन्दगीलाई कसरी बाँच्नु पर्दो रहेछ त? हुन त सबैको आफ्नै ढङ्ग रङ्ग हुन्छ।
म चाहिँ जिन्दगी भोगाई भन्छु, त्यो विभिन्न आयामलाई आफ्नो किसिमले भोग्दै जानुपर्छ। तपाईँले यस्तै गर्छु भनेर पनि हुँदैन, उस्तै गर्छु भनेर पनि हुँदैन, राम्रो गर्ने कोसिस चाहिँ गर्नुपर्छ। बी पोजिटिभ भन्छ नि।
Thank you so much. र यो समयको लागि र यो यति राम्रो कुराको लागि दिजु हाम्रो तर्फबाट सानो मायाको चिनो छ रुबुशा च्यानलको तर्फबाट, please यसलाई एक्सेप्ट गरिदिनुहोस् ल।
Thank you, thank you बहिनी, thank you.
आफ्नो जीवनको हरेक निर्णय गर्ने बागडोर मात्रै आफ्नो हातमा सम्हाल्दै आउनुभएकी, आजसम्म पनि निरन्तर आफ्नो क्षेत्रमा लागिरहनु भएकी प्यारी दिजु मिथिला शर्मा दिदीको धेरै कुरा आज हामीले बुझ्ने मौका पायौँ। र हाम्रो कार्यक्रम यदि तपाईँलाई मनपर्छ भने अवश्य पनि कार्यक्रममा तपाईँले प्रतिक्रिया दिनुहोला र मार्गदर्शन गर्दै जानुहोला र साथै रुबुशा च्यानललाई पनि लाइक अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। अर्को साता अर्को पटक फेरि भेटौँला, अवश्य भेटौँला। नमस्कार।